केही वर्ष अघिसम्म पूर्वी नाका काँकरभिट्टा भएर गाँजा र विभिन्न प्रकारका इन्जेक्सन मात्र प्रहरीले पक्राउ गर्ने गरेको थियो। तर पछिल्लो समय ब्राउन सुगर, हिरोइन जस्ता लागु औषध समेत यही नाकाबाट भित्रन थालेको पाइएको छ। खुल्ला सीमा, सीमावर्ती भारतीय बजारमा लागु औषध सहज र सुलभ मूल्यमा उपलब्ध हुँदा यसमा संलग्नहरूले यो नाका रोजेको देखिएको लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार सन् 2017मा लागु पदार्थ सहित झण्डै 4000 जनालाई प्रहरीले पक्राउ गरेको थियो। चालु आर्थिक वर्ष 2074-75 को माघ तेस्रो सातासम्म इलाका प्रहरी कार्यालय काँकरभिट्टामा दर्ता भएका विभिन्न प्रकृतिका 120वटा आपराधिक मुद्दा मध्ये लागु औषधका मात्र 38वटा दर्ता भएका छन्। पछिल्लो महिना दर्ता भएका 25 मुद्दा मध्ये 19वटा लागु औषधको मात्रै रहेको इलाका प्रहरी कार्यालय काँकरभिट्टाले जनाएको छ। काँकरभिट्टा स्थित मेची पुल लगायत अन्य ग्रामीण क्षेत्रका विभिन्न नाकामा लागु औषध नियन्त्रण ब्युरोले प्रहरी तैनात गरे पनि कारोबारीहरूले विभिन्न तौर तरिका र माध्यमबाट लागु औषध ल्याउने गरेको इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रहरी नायब उपरीक्षक टङ्कप्रसाद भट्टराई बताउनुहुन्छ।
लागु औषध नियन्त्रण सम्बन्धी एउटा छुट्टै युनिटै छ। यो चाहिँ हाम्रो जुन कभर्ट पेसमा पोसाकमा बसेर यसको अनुसन्धान गरिरहेछ, पक्राउ गरिरहेछ। त्यसमा पनि हामी नेपाल प्रहरीले पनि हाम्रो चेकिङको क्रममा निरन्तर हामीहरूले राखेका छौँ। तर के भन्दाखेरि यो ओसार पसार गर्ने र प्रयोगकर्ताको अलिकति चाहिँ नि पुरानोभन्दा अहिले चाहिँ उनीहरूको तरिका, ओसार पसार गर्ने तरिका, सेवन गर्ने तरिका समेतमा चाहिँ उनीहरूले परिवर्तन ल्याएका छन्।
भारतीय बजार पानी ट्याङ्कीमा त्यस्ता पदार्थ सहजै उपलब्ध हुने भएकाले ब्युरो र इलाका प्रहरी कार्यालय काँकरभिट्टाबाट खटिएका प्रहरीले पूर्वको सीमा नाका मेची पुलमा चेकजाँचमा कडाई गरेको जनाए पनि लागु औषध भित्रिने क्रम उस्तै छ। लागु औषधको कारोबारमा संलग्नहरूका अनुसार यस नाकाबाट भित्र्याइएका लागु औषध पूर्वी पहाडी जिल्लादेखि पूर्वकै बिर्तामोड, दमक, इटहरी, धरान लगायतका सहरी तथा ग्रामीण क्षेत्रहरूसम्म पुग्ने गरेको छ। ब्राउन सुगर, फेनार्गन, लुपिजेसिक, डाइजिपाम, नाइट्रोसन, कोरेक्स, फेन्सिडल लगायतका औषधि जन्य लागु औषध नेपाली बजारमा बेचबिखन गर्न प्रतिबन्ध भए पनि सीमावर्ती भारतीय बजारमा सहज रूपमै पाइन्छन्। यसै कारण नेपाली लागु औषध प्रयोगकर्ता तथा त्यसमा संलग्न कारोबारीहरू भारतीय बजार धाउने अनि ठूलो संख्यामा लागु औषध नेपाल भित्र्याउने गरेको प्रहरीको दावी छ। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।